बाँके बैजनाथ 4 का 9 वर्षीय बालक कुशल बुढा भनिने गोलुलाई उनकै जन्म दिने आमा र सौतेनी बुबाले हत्या गरी गाडेको खुलेको छ। एक हप्तादेखि हराइरहेको कुशल बुढा गोलुको शव खाल्टोमा गाडिएको अवस्थामा बैजनाथ गाउँपालिका वडा नम्बर 4 नौलापुरमा फेला परेको थियो। खेतमा गाडेको अवस्थामा बालकको शव गोरु चराउन गएका मान्छेले मान्छेको खुट्टा देखेपछि प्रहरीलाई खबर गरेका थिए।
हजुर।
ढुसी गोठा लगाइसकेपछि अनि अब कुकुर रहेछन्, हेर्नु कुकुर रहेछन्। अब कुकुरले खोल्दै थियो होला नि।
हुँ,
अनि त्यसपछि अब खोल्दाखेरि अब बाजेले गन्न आएछ, गोठा लगाएपछि गन्न आयो।
हुँ,
अनि के रहेछ भनी हेर्दाखेरि अब बाजे आउनुभएको छ यहाँ, देख्नुभयो होला।
हुँ,
अनि फेरि देख्दाखेरि मान्छे नै देख्यो हेर्नु, माथि अब खुट्टा थियो नि तानेको, अनि मान्छे नै देखियो।
हुँ। ए हजुर।
फेरि पछि मान्छे अब दुई चारजना मान्छे बोलाएछन् बाजेले।
हुँ, हुँ।
हामीलाई त्यति थाहा भयो, त्यतिखेर थाहा भएको थिएन। हामी फेरि बाहिर निस्किएको थियौँ हामी त्यतिखेर।
हजुर।
फेरि दुई चारजना यहाँ मान्छे देख्यौँ नि, मान्छे देखेपछि किन मान्छे छन् त्यहाँनिर भनी हेर्दै थियौँ।
हुँ, हुँ। हजुर। हजुर।
फेरि उतादेखि दुईवटा पुलिस आउनुभयो, पुलिस आउनुभयो।
हुँ, हुँ।
फेरि हाम्रो दुईवटा बच्चाहरू आउनुभयो पुलिस आइसकेपछि।
हजुर।
अनि फेरि बच्चाहरूले भन्नुभयो अनि कसको मान्छेको खुट्टा छ भनेपछि हामी पनि दौडेर आयौँ।
यो ठाउँमा आउनुभयो।
हजुर, दौडेर आयौँ, के रहेछ त अनि त्यस्तो खुट्टा के को हो भनेर आइसकेपछि हामीले पनि हेऱ्यौँ।
हजुर। हुँ, हुँ।
हेर्दाखेरि मान्छेको खुट्टा अब अरू पुरै हड्डी थियो, सरेको थियो एउटा, हजुर यो सरिसकेको थियो, किरा थियो।
ए सबै सरिसकेको थियो? हुँ, हुँ।
एउटा खुट्टा यो पैतोलादेखि एउटा बुढी औँला खाएको थियो, अनि एउटा खुट्टा चाहिँ माथि निकालिएको थियो।
हजुर। ए हजुर।
खुट्टा त दुइटै थियो, खुट्टा एउटा स्पेसल एउटा खुट्टो थियो के, फेरि अरू मासु सरी गली के थियो कि गन्धाउँथ्यो पुरै, गन्न आएको थियो।
हुँ, हुँ। हजुर।
फेरि त्यसपछि सबै अब जताकतै फोन सोन गर्नुभयो, यता फेरि सबै आउनुभयो, पुलिसहरू आउनुभयो।
हजुर।
आइसकेपछि अब त्यतिखेर रात हुन लागेको हेर्नु, मान्छे अब यता वरिपरि जम्मा हुँदा हुँदा रात हुन लागिसक्यो।
हुँ, हजुर। हुँ, हुँ।
फेरि त्यति गर्दा कसैले अब अरू पत्ता लागेन मान्छे।
हजुर।
अब पुलिस आइसकेपछि साइकल पत्ता लगाउनु भयो, परालमा साइकल रहेछ।
भनेपछि त्यो बाबुको साइकल पनि रहेछ, त्यो पनि पत्ता लाग्यो।
हजुर, बाबुको साइकल रहेछ, पत्ता लाग्यो, परालमा रहेछ हेर्नु।
हजुर। पराल भन्नाले उतापट्टिको पराल है?
हजुर, यो परालमा यस्तो अब अघि पत्ता लागेन, एउटा पुलिस नि केटी के, तिनीले फेरि यस्तो यस्तो गर्दाखेरि अब क्वाट्ट भयो होला नि साइकल।
हुँ, हुँ, हुँ। हजुर।
त्यसपछि यहाँ आउनु भने बोलाउनु भयो। फेरि बोलाएपछि त्यहाँनिर साइकल निकाल्नु भयो, साइकल रहेछ।
हुँ, हुँ। हजुर।
फेरि अब यहाँ साइकल भेट्यो, अन्य ठाउँमा अरू केही होला भनेर हेर्नुभएछ।
हुँ, हुँ।
अनि त्यहाँनिर अनि केटाको ज्याकेट भेट्यो, त्यसमा खै कागजमा के थियो होला, त्यो थियो गाँजा जस्तै धुलो थियो अरे त्यसमा।
ए हजुर। हुँ, हुँ।
फेरि त्यो निकाल्नुभयो।
हजुर।
फेरि त्यसपछि कुकुर पनि आयो,
त्यो जस्तो त्यो कपडा भन्नुभयो भने त्यो कपडा चाहिँ कस्तो बच्चाले लाउने कपडा थियो कि ठुलै कपडा?
बच्चाले लगाउने के ज्याकेट ठुलै थियो,
ठुलैमा थियो कपडा, ठुलैमा थियो कपडा।
ए
ज्याकेट ठुलो थियो। त्यसपछि त्यो रातो रातो कालो थियो ज्याकेट,
भनेपछि त्यो बच्चाको ज्याकेट होइन?
बच्चाको ज्याकेट होइन सर,
होइन होइन होइन, बच्चाको होइन, ठुलो।
हुँ, हजुर।
ज्याकेट बच्चाको होइन, ठुलो हो। एउटा बरा पनि थियो त्यसमा, यता यो यहाँनिर बरा थियो अरे, ज्याकेट वहाँनिर थियो अनि बच्चा चाहिँ यहाँनिर, बरा यहाँनिर थियो अरे।
ए हजुर। हुँ, हुँ। हुँ, हुँ।
फेरि कुकुर आइसकेपछि अनि कुकुरले अब गएछ हेर्नु, त्यो ज्याकेट सुकाएछन् कुकुरलाई।
हजुर। हुँ।
फेरि सुकाएछन् त्यो परालनिर वरिपरि घुम्यो। त्यसपछि सिधा पर अर्को नालामा गयो हेर्नु, अर्को नाला छ ऊ वहाँनिर, अर्को नालामा गएछ।
ए हजुर।
अनि नालामा गइसकेपछि त्यो ऊ रहेछ, फरुवा पनि रहेछ त्यसैमा, त्यो फरुवा पनि भेटियो, फरुवा पनि भेटियो।
हुँ, हुँ। ए फरुवा पनि भेटियो? ए हजुर। हुँ, हुँ।
त्यसपछि त्यो फरुवा निकालिसकेपछि कुकुर हेर्नु, त्यहाँबाट गएर कुकुर त्यो सिधै त्यो घरमा गयो, आमा बाउको, हजुर आमा बुवा बस्ने घर गएछ।
आमा बुवा बस्ने घर।
फेरि गइसकेपछि अब पुलिसले हतकडी लगाएर,
जो आमा बुवा भन्नुभयो नि, जो आमा बुवा यहीँ बस्नुहुन्थ्यो?
हजुर यहीँ बस्नुहुन्थ्यो भन्छन् कोही, अब बाउ कान्छो बाउ रहेछन्।
पहिलाको केटाको बा होइन, कान्छो बा, काठे बाबु
ए कान्छो बाउ।
हजुर
हजुर।
पछि ल्याएको, आमालाई पछि ल्याएको।
बाउ कान्छो रहेछन्, आमा चाहिँ त्यही छोराको आमा रहेछ।
ए
फेरि अब तिन दुईटालाई हतकडी लगाएर ल्याए हेर्नु, ल्याइसकेपछि अब देखाए त तिनीहरूलाई साइकल, पहिला सिधै साइकल देखायो वहाँनिर लगेर, परालनिर लगेर साइकल देखाउँदाखेरि आमाले यो मेरो छोराको साइकल हो भनेर रुँदै थिइन्, रुन्थिन् नि।
हजुर। हुँ, ए हजुर।
अब रुँदै थिइन्, अरूसँग मसँग दुश्मनी भए पनि मेरो छोरासँग के दुश्मनी थियो र भनेर रुँदै थिइन् आमा।
हजुर।
त्यसपछि त्यहाँबाट ल्याउनु भयो यहाँ। अब हामीलाई भित्र त अब आउनु दिएन हेर्नु, अब घेराबन्दी लगाएको थियो त, त्यसैले हामी भित्र आउनु पाएनौँ।
हजुर। हजुर। हजुर।
फेरि यो बच्चा यहाँनिर अब आम्बाउ भेटिसकेपछि बच्चा निकाले। अनि अब पुरै हेर्नु गन्दा थियो, हड्डी पुरै हड्डी थियो, कागजमा हाले,
भनेपछि त्यो सब चाहिँ चिनिन लायकको थिएन। कसरी चाहिँ पत्ता लाग्यो मेरो चाहिँ छोरा हो भनेर चाहिँ आमा बुवाले?
केही थिएन सर। साइकल यो मेरो छोराको साइकल हो भनेर पत्ता लाग्यो।
साइकल ए हजुर।
अब अरू पत्ता लाग्ने थिएन सर। अब त्यो लास त केही अब हड्डी थियो, त्यो हड्डीले के पत्ता लगाउँथ्यो र।
हजुर।
अब साइकल थियो, त्यही साइकलले मेरो छोराको साइकल हो भनेर रुँदै थिइन् त्यो बच्चाको आमा।
हजुर। जस्तो कुकुरले चाहिँ जो कान्छो बुवा र आमा सँगै बसिरहेको बाबु जो अहिले मृत्यु फेला परिसकेपछि कुकुर अनुसन्धानको लागि कुकुर गयो, कुकुर गइसकेपछि उहाँहरूलाई चाहिँ अब अनुसन्धानको लागि हटकडी लगाएर चाहिँ लिइयो।
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो? पुलिसले पक्कै सोध्यो होला, के भयो?
पुलिसले सोधे होला नि, खै म अब मेरो बाउ अब कान्छो रहेछन्, फेरि आमा यिनै रहेछन् भनेर अब त्यो बाउले भने। अनि त्यसपछि अब आमा पनि फेरि बच्चा निकाल्दाखेरि त्यो साइकल देखि हेर्नु आमाले फेरि साइकल देखिसकेपछि मेरो बच्चा कहाँनिर छ, कस्तो छ भनेर एकचोटि आफ्नो हृदयदेखिको बच्चा नि, बच्चा त बच्चा हो नि, फेरि त्यो बच्चा अब त्यो बच्चा हेर्न एकचोटि पनि हेरिनन् तिनी आमाले।
ओहो। ए हजुर।
त्यस्तो अलि यस्तो हात लगाएर मात्र अलिकति रोए जस्तो गरेका थिइन्, फेरि त्यो बच्चा हेरेनन् हेर्नु।
कति वर्षको जस्तो देखिनु?
त्यही 14-15 को भन्छन्, खै कति वर्षको होला न, अब देख्न अब पुरै भए भए अब यति वर्षको बच्चा रहेछ भन्ने अनुमान हुन्थ्यो।
हजुर।
14 वर्षको, 14 त्यस्तै हो, 14।
हजुर। अब जस्तो यसअघि अब आफ्ना सन्तानहरूलाई चाहिँ जस्तो कहीँ कतै केही छिनको लागि गए पनि हामी त पक्कै पनि खोज्छौँ, तर त्यो एक साता बितिसकेछ यो समयमा चाहिँ।
हजुर। पहिला यिनले आमबाउले पनि अब निवेदन लेखेर उ त गरेका थिए अरे, खै अब यता हामीलाई थाहा भएन।
हजुर।
अनि हिजै भन्दै थियो अरे रिपोर्ट लेखेर। अब त्यस्तो उसमा त गएको थियो भन्न सुनेको थियो नि, अब अघि पहिला नै हिजो थाहा भयो, हिजो सुने हो।
हजुर। अब जस्तो यो घटनाको अनुसन्धान त पक्कै हुनेछ र जस्तो बाबुको यो यसरी चाहिँ हत्या नै भनौँ एक किसिमले गाडेर भित्र राख्छ भने त, गाड्छ भने त, हजुर, गाड्छ भने त त्यो पक्कै हत्या नै हो।
हजुर, बोरा पनि त्यसैमा बोरा थियो हेर्नु, अब यस्तो हत्या नै हो।
यसको अनुसन्धान पक्कै हुनेछ।
फरुवा छ हेर्नु, फरुवा अब त्यस्तो बच्चा भए फरुवा पनि छ, त्यो बच्चा त त्यत्तिकै त कहाँ मर्छ र।
हजुर। हो।
अब कसैले यस्तै घटना अब के गरेर मार्यो नि, यस्तो घटना हेर्नु हाम्रो गाउँमा आजसम्म भएको थिएन, यस्तो घटना नआओस् नि, यस्तो यिनी यो बच्चा मार्नेलाई त्यस्तै गरेर मर्न परोस् के।
जस्तो आफ्नो सन्तानलाई चाहिँ यदि उनीहरू नै दोषी भए पनि, यदि दोषी भएको भए आफ्नो सन्तानलाई चाहिँ त्यसरी हुर्काएर त्यसरी जन्म दिएर चाहिँ कोही आमाले त्यसरी मार्न सक्छ भन्ने चाहिँ।
हजुर, 14 वर्षसम्म हेर्नु न, कत्रो हुर्काए, कत्रो पढ्थ्यो होला नि बच्चा, अनि कसरी मार्यो होला नि त्यो बच्चा, कति छटपटायो होला, कति के गर्यो होला।
हजुर।
अनि फेरि बच्चा त्यस्तो नगरेको भए त अब हेर्नुपर्ने, मेरो बच्चा कहाँ छ, कसले मार्यो होला, यस्तो किन गर्यो होला भन्न पर्ने हो सर। त्यस्तो त केही माले गर्दैनन् खै त्यस्तो। अब बाउ त कान्छो बाउ रहेछ।
हजुर।
अनि
हस्, हुन्छ दिदी, यो घटनाको जानकारी दिनुभयो।
फेरि हाम्रो अब टाढा भएको भए पनि हुन्थ्यो नि, हाम्रो अब घरनिरै हेर्नु न, यो अब कुला घरनिरै भनौँ, यो घर यहाँ नजिकै छ हाम्रो, अलि पर भए पनि केही हुन्थेन।
अब हजुर।
तिनीहरूले घरनिरै ल्याएर यस्तो गरेछन्। अब यतैका कसैले गर्यो होला भन्ने जस्तो गरे नि तिनीहरूले, त्यस्तै त भयो होला।
अब यो घटनाको विषयलाई के भन्नुहुन्छ? जस्तो यसरी चाहिँ घटना ठुलै अपराध हो नि त यो घटना भनेको, होइन?
ठुलै हो सर, अब यस्तो घटना भनेको ठुलै त हो सर,
अब यसलाई चाहिँ पक्कै पनि त्यो अपराधीलाई चाहिँ सजाय दिनुपर्छ भन्ने त हो नि, होइन?
सजाय दिनै पर्यो सर। ती अपराधीलाई ठुलो कारबाही हुनु पर्यो के, ठुलोभन्दा ठुलो।